नमस्कार, कार्यक्रम विशेष विषयमा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा मिस नेपाल वर्ल्ड अनुष्का श्रेष्ठलाई आमन्त्रण गरेका छौँ, जो डिसेम्बर 14 तारिकमा लन्डनमा हुने मिस वर्ल्ड प्रतियोगितामा ताज जित्ने लक्ष्य बोकेर सारा नेपालीको आशा र विश्वासलाई समेट्दै नेपालको प्रतिनिधित्व गर्दैछिन्। विश्व सुन्दरीको ताज जित्ने लक्ष्यलाई साकार तुल्याउन उनी यति बेला अन्तिम तयारीमा जुटिरहेकी छिन्। उनको यो लक्ष्यलाई सार्थक तुल्याउन यति बेला सारा नेपालीको सद्भाव, आशीर्वाद र समर्थनले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले विगतका मिस नेपालले जस्तो सारा नेपालीको साथ र सहयोग पाउने अपेक्षा पनि उनले गरेकी छन्। यसअघिको प्रतियोगितामा ब्युटी विथ पर्पस र मल्टिमिडिया विधाको उपाधि नेपालले जित्दै आएको छ। यसपटक पनि तपाईँहरूको भोटको माध्यमबाट ब्युटी विथ पर्पस र मल्टिमिडियाको उपाधि जित्दै मिस वर्ल्डको ताजको अरू नजिक आफूलाई पुर्याउने तयारी समेत उनले गरेकी छिन्। विश्व सुन्दरीको ताज नेपालले जितेको हेर्ने तपाईँको चाहनालाई मूर्त रूप दिन यति बेला उनी कडा मेहनत गरिरहेकी छिन्। अस्ट्रेलियाबाट उच्च शिक्षा पुरा गरेकी अनुष्कासँग एउटै सपना छ, आफ्नो क्षमता र प्रतिभाको उपयोग गर्दै विश्वमा नेपाल र नेपालीको सान बढाउने। उनले यति बेला त्यसका लागि विश्व सुन्दरीको ताजलाई लक्ष्य बनाएकी छिन्। उनको लक्ष्यमा तपाईँको साथ र सहयोग रहेमा अनुष्कालाई यसपटक नयाँ इतिहास रच्न अरू सहज हुनेछ। त्यसैले विश्व सुन्दरीको ताज नेपाल भित्रिएको हेर्ने यहाँको त्यो चाहना पुरा गर्नमा समेत महत्त्वपूर्ण सहयोग पुग्नेछ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
मिस वर्ल्डको तयारी कस्तो भइराखेको छ?
तयारी राम्रो भइरहेको छ। यहाँले भन्नुभयो जस्तै हामी अन्तिम अन्तिम दिनहरूमा आइसक्यौँ। 2 हप्तापछि म लन्डनको लागि उड्दैछु। तयारी राम्रो नै चलिरहेको छ र अझ पनि काम बाँकी नै छ, तर राम्रो चलिरहेछ तयारी।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी छु, विश्वस्त छु आफ्नो मेहनतमा, आफ्नो सबैजना मिलेर हामीले गरेको मेहनतमा चाहिँ विश्वस्त पनि छु, आशावादी पनि छु।
मिस नेपालको क्राउनपछि यहाँले त्यस्ता के के कामहरू गर्नुभयो? समय त निकै बित्यो।
हजुर, 5-6 महिना त बिति नै सक्यो मिस नेपालको क्राउन जितिसकेपछि। त्यसपछि हाम्रो अलिक समय के गर्नु पर्दो रहेछ त मिस नेपाल भएर भनेर पत्ता लगाउँदै 1-2 हप्ता बिते। हामी 5जनाले एकअर्कालाई सहयोग पनि गऱ्यौँ के कस्तो गर्नु पर्दो रहेछ भनेर। तर त्यसपछि तुरुन्तै हामी आफ्नो अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि तयारीमा जुटिहाल्यौँ। हाम्रो विभिन्न प्रतियोगिताको तयारी गर्नुपर्ने क्षेत्रहरू विशेष थिए भनेदेखि मेरो लागि चाहिँ ब्युटी विथ अ पर्पस यहाँले भनिहाल्नुभयो, त्यो एउटा ठुलो भाग थियो र त्यसैमा मैले काम सुरु गरिहालेँ, थालनी गरिहालेँ। सिन्धुपाल्चोकको सोलसिङ गाउँमा हामीले जुन चाहिँ काम गरिरहेका छौँ, शिक्षा र आय आर्जनको बाटो खोल्दै, त्यसका लागि हामी कडा रूपले अगाडि बढ्यौँ भनेदेखि त्यसबाहेक अरू तालिम र तयारीमा पनि अगाडि बढी नै राख्यौँ। र त्यसबाहेक पनि आफ्नो प्रेजेन्सले गर्दा, आफ्नो उपस्थितिले गर्दा कुन कुन क्षेत्रमा चाहिँ सहयोग हुनसक्छ, कुन कुन भनौँ सामाजिक कार्यमा चाहिँ अलिकति सहयोग हुनसक्छ भनेर त्यतातर्फ पनि हाम्रो ध्यान थियो।
यो मिस नेपालको क्राउनले व्यक्तिगत जीवनमा चाहिँ कस्तो परिवर्तन ल्याउँदो रहेछ? मैले यहाँको निजी अनुभव जान्न चाहेँ।
व्यक्तिगत जीवनमा प्रभाव त पार्दो नै रहेछ। अब यसपछि अन्तर्राष्ट्रिय प्रतियोगिता सकिसकेपछि त फेरि अर्कै अनुभव होला, तर अन्तर्राष्ट्रिय प्रतियोगिता आउन्जेलसम्म चाहिँ आफ्नो पुरा ध्यान आकर्षण नै त्यो प्रतियोगितामा हुँदाखेरि फोकस चाहिँ एकदमै चेन्ज हुँदो रहेछ। आफूले केमा ध्यान दिँदो रहेछु भन्दाखेरि अब भनौँ न, घरको सबै कामहरू एक हिसाबले आमा बुवाले जिम्मा लिइदिनु हुने, आफू त आफ्नो तालिम र एकदमै आफूमा मात्र केन्द्रित हुँदाखेरि दैनिक रूपमा त जीवन त्यसरी बित्दैन र यो त अन्तर्राष्ट्रिय प्रतियोगिता सकेपछि त्यसरी त बित्दैन नै होला। त्यसैले यो मिस नेपाल ताज जितिसकेपछि अन्तर्राष्ट्रिय प्रतियोगिता आउन्जेलसम्मको चाहिँ अनुभव निजी जीवनमा चाहिँ अलिकति धेरै नै प्रभाव पार्दो रहेछ र त्यसमा एउटा सहयोगी परिवार, साथीभाइ नहुँदो भने निकै गाह्रो पनि हुँदो रहेछ। म चाहिँ आफूलाई आफूलाई निकै भाग्यमानी ठान्दछु। जस्तो परिवार, मामा घरपट्टि भनौँ, सबै एक्सटेन्डेड फ्यामिली, परिवार, साथीभाइहरूको जुन साथ रहेको छ, इभन हाम्रो अरू प्रतिस्पर्धी जो हुनुहुन्थ्यो मिस नेपाल 2019को, उहाँहरू सुद्धा यति सहयोगी हुनुहुन्छ कि मेरो जर्नी चाहिँ, मेरो यात्रा चाहिँ सहज बनाइदिनु भएको छ।
जस्तो यहाँ अब अस्ट्रेलियामा उच्च शिक्षा पुरा गरेर झन्डै झन्डै त्यहीँ स्थापित भइसकेको मान्छे,
हजुर,
मिस नेपालको के कुराले यहाँलाई आकर्षित गर्यो र नेपाल फर्कायो?
नेपालले आकर्षित पारे, आकर्षित पनि होइन, आकर्षण त अर्काको कुरा जुन चाहिँ आफ्नो होइन त्यसले गर्छ होला होइन, यो त घरै बोलाएको जस्तो थियो। सधैँदेखि नेपालमै काम गर्ने इच्छा त थियो, इच्छा भनौँ प्लान नै थियो, योजना नै थियो नेपालमै आइकन काम गर्ने, तर एउटा न्यू मात्र खोजिरहेको थिएँ भनौँ न, किनभने एक हिसाबले पेसागत रूपमा अघि राम्ररी बढिरहेको थिएँ, म ब्याङ्कमा जागिर खाँदै थिएँ अनि प्रमोसन हुन आँटेको थियो भनेपछि एउटा ठुलो कारण चाहिन्थ्यो, एउटा ठुलो न्यू चाहिन्थ्यो होला त्यो समयमा छाडी आउनको लागि। अनि त्यतिखेर के लाग्यो भनेदेखि म त सधैँ भन्ने गर्छु कि मलाई आफूभित्र र बाहिर सक्दो सकारात्मक प्रभाव पार्नु छ भनेर। अब मैले आफ्नो बोलीलाई व्यवहारमा उतार्ने बेला आयो, जुन चाहिँ मैले भन्ने गर्छु बोली र व्यवहार मिल्नुपर्छ भनेर त मैले भन्ने कुरा आफूले गरी देखाउनु पर्यो। त्यसैले नेपाल फिर्ता आएर आफूले गर्छु भनेको कुरा आँट्नु पर्यो जस्तो लाग्यो र त्यो समयमा मिस नेपाल जस्तो मञ्चमा भाग लिन पाउनु नै समयको सदुपयोग चाहिँ गर्नुपर्छ भनेर आँटेँ।
जस्तो विश्व सौन्दर्य मञ्चमा विगतका प्रतियोगीहरूले एउटा नयाँ उचाइ कायम गर्न सफल हुनुभएको छ,
हजुर,
त्यसलाई कायम राख्दै यसपटक नयाँ इतिहास कायम गर्नेमा यहाँ कतिको आशावादी हुनुहुन्छ?
आशामै टिकेको छ संसार भनेर भन्छन् होइन, आशावादी त छु, किनभने तयारी र योजना र एउटा दृढ सङ्कल्प भन्छ नि, विश्वास, सबैको सम्मिश्रण ठिक्कसँग लगिकन अगाडि बढिरहेको छु र त्यस सँगसँगै सबैजनाको माया र आशीर्वाद पनि भएको हुनाले मैले अब पनि त्यहाँ पुगिसकेर पनि आफूले गरेको योजना, आफूले बनाएका योजना र आफूले गरेको तयारीको अनुसार काम गर्दै गएँ र सफा मनले आफ्नो कर्म गर्दै गएँ भने चाहिँ त्यो ताज पक्कै पनि नेपालको लागि नेपालले ल्याउन सक्छ भनेर चाहिँ आशावादी छु।
यसपटक त्यो ब्युटी विथ पर्पस र मल्टिमिडियाको लागि कस्तो तयारी गरिराख्नु भएको छ?
ब्युटी विथ अ पर्पस चाहिँ हाम्रो पहिलो अन्तर्वार्तामा पनि हाम्रो कुरा भएको थियो कि मैले मञ्च पाएर परियोजना खोज्दै जानुभन्दा पनि मैले चाहिँ परियोजना थियो, एउटा आइडिया थियो, एउटा गर्ने इच्छा थियो र त्यसको लागि मञ्च खोज्दै जाँदाखेरि मैले मिस नेपाल पाएँ भनेर। ब्युटी विथ अ पर्पसको लागि हामी सोलसिङ गाउँमा चाहिँ शिक्षा र आय आर्जनको माध्यमबाट एउटा नमुना बस्ती विकास गरिरहेका छौँ। हरेक परिवारका आमा र बच्चामा केन्द्रित भइकन काम गरिरहेका छौँ। त्यहाँ काम निकै नै राम्रो भइरहेको छ। म 5-7 चोटि गइसकेँ होइन। भनौँ न, हामीले सुरु गर्दाखेरि जम्मा 2 जना शिक्षक भएको विद्यालयमा आज 6 जना पुग्न सफल हुनुभएको छ। योभन्दा पछिल्लो वर्षमा कक्षा 7बाट 8 जम्मा 7 जनाबाट 2 जना विद्यार्थीहरू जानुहुन्थ्यो भनेदेखि ड्रप आउट रेट धेरै ठुलो, निकै धेरै हुन्थ्यो। हामीले यसपालि छात्रवृत्ति प्रदान गरेर 100% कन्टिन्युएसन रेट छ, सबैले पढाइ कन्टिन्यू गर्नुभएको छ। त्यसै गरी त्यहाँ हामीले शिक्षण सामग्री प्रदान गरेका छौँ। मेडिसिटी नेपालसँग हामीले सहकार्य गरेर त्यहाँ स्वास्थ्य चौकी पनि को काम गरेका थियौँ, हामीले एउटा हेल्थ क्याम्प गरेका थियौँ भनेदेखि आय आर्जनको बाटो चाहिँ म सबैभन्दा धेरै नै एक्साइटेड छु त्यसको बारेमा। कहिले योभन्दा पहिला काम नगर्नुभएका महिलाहरूले आज गलैँचा बुन्ने तालिम झन्डै झन्डै पुरा गरिसक्नु भएको छ। उहाँले बजारमा सेल गर्नको लागि आफ्नै उद्यमी बन्नुतर्फ पाइला चालिरहनु भएको छ। त्यस्तै मैनबत्ती धुपबत्ती बनाउने कार्यक्रम राम्रोसँग चलिरहेको छ भने अब नेक्स्ट फेजमा हामीले अलिकति ठुलो आँटेर इट्टा बनाई र ढुङ्गा कटाइको कार्यक्रम लग्दैछौँ। त्यसैले ब्युटी विथ अ पर्पस प्रोजेक्टले चाहिँ जुन समुदायमा प्रभाव पारिरहेको छ त्यसले म एकदमै सार्थक बनेको छ यो सबै मेहनत जस्तो लागेको छ। अब मल्टिमिडियाको लागि चाहिँ तपाईँ हामी सबैको साथ चाहिन्छ। मेरो तयारी चाहिँ मल्टिमिडिया अवार्ड मब स्टार भन्ने एपबाट छानिनुहुन्छ। उत्कृष्ट 1 मब स्टारमा मल्टिमिडियाको विजेता चाहिँ सिधै मिस वर्ल्डको उत्कृष्ट 20 टप 20मा डिरेक्ट एन्ट्री पाउनुहुनेछ। पछिल्लो वर्ष गर्नुभएकै एप हो। नेपालले, नेपाल बाहिर बस्नुभएका नेपाली र नेपालका शुभचिन्तकले गर्नुभएकै एप हो। त्यसमा मेरो तयारी त पोस्ट गरेर म गरि नै रहेको छु। अब यहाँहरू सबैजनाको माया चाहिन्छ त्यो सबैमा भोट गरेर।
यहाँ कतिको आशावादी हुनुहुन्छ विगतका मिस नेपालले जस्तै यसपटक पनि यहाँले पनि सारा नेपालीहरूको त्यो साथ र सहयोग पाउनेछ भन्ने कुरामा?
आशावादी होइन, यसमाथि माया पाउँछु भनेर त अलिकति विश्वस्त पनि छु। त्यसको लागि के गर्नुपर्छ भनेर चाहिँ धेरैलाई अलिकति थाहा नभएर चाहिँ हामीले भनौँ न नेसनल मिडियाको तर्फबाट चाहिँ त्यो जानकारी पनि दिलाउन चाहन्छु कि मबस्टार एपबाट मात्रै मल्टिमिडिया अवार्ड छानिन्छ। त्यो चाहिँ प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यहाँले आफ्नो फेसबुकबाट लगइन गर्न सक्नुहुनेछ र अनुष्का श्रेष्ठ भनेर प्रोफाइल खोजेर हरेक फोटोमा लाइक गर्नु चाहिँ एक भोट काउन्ट हुन्छ। त्यसैले सबै फोटोमा, हजारौँ फोटोमा चाहिँ माया देखाइदिनु होला भनेर पनि भन्न चाहन्छु।
आम नेपालीले विश्व सौन्दर्य मञ्चको ताज नेपाल भित्रिएको हेर्ने चाहना राखेको धेरै समय भइसक्यो।
हजुर,
यसपटक नेपालीहरूको त्यो चाहना पुरा हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँ?
सम्भावना पछिल्लो वर्षहरू जतिकै नै राम्रो नै छ भनेर भन्न चाहन्छु। मलाई त्यस्तो लाग्छ। सम्भावना पहिला पनि थियो, अहिले पनि छ र पछि पनि हुन्छ। यसपालि अझ समय, परिस्थिति र भाग्यले अझ बढी हाम्रो साथ दिन्छ भनेर चाहिँ आशा गर्दछु।
अनि यसपटक पनि नेपालको सहभागिता विगतको भन्दा कम हुँदैन,
पक्कै हुँदैन, त्यो त पक्कै नै हुँदैन। पहिलाको सहभागिताबाट झन् सिकेर अझ त्यसमाथि के थप तयारी गरेर हामीले आफ्नो प्रस्तुति अझ राम्रो दिन सक्छौँ। राम्रो नै हुँदै जान्छ अबबाट नेपालको प्रस्तुति विगतका वर्षहरू जस्तै।
एउटा ट्र्याक बनिसकेको छैन।
हजुर, तर त्यो ट्र्याकसम्म फेरि यो वर्ष पनि हिँड्नुपर्छ। पछिल्लो वर्ष टप 12मा पुगेको ट्र्याक मैले यसपालि सिधै टप 12बाट माथि जानु मात्र होइन, मैले पनि फेरि टप 12सम्म त पुग्नु पर्यो यसपालि पनि, र त्यसबाट पनि माथि जानुपर्ने हुन्छ।
यो कतिको विश्वस्त र आशावादी हुनुहुन्छ?
ओभर कन्फिडेन्ट होइन, तर भनिहालेँ नि, आफ्नो तयारी, आफ्नो मेहनत र आफ्नो सिन्सियरिटी भन्छ नि, आफूले इमान्दारिताका साथ जुन चाहिँ तयारी गरेको छु त्यतिमा त विश्वास राख्नै पर्छ। किनभने म निकै कर्ममा विश्वास गर्ने व्यक्ति हुँ। आफूले सफा मनले इमान्दारीका साथ कर्म गरेको छ भनेदेखि त्यति विश्वास र आशा चाहिँ राख्न पाइन्छ जस्तो लाग्छ, जति मलाई छ।
यहाँलाई शुभकामना पनि।
धन्यवाद।
जस्तो मिस नेपालको मञ्चबाट अत्यन्तै प्रतिभाशाली र क्षमतावान युवतीहरू विश्व सौन्दर्य मञ्चको अलग अलग प्रतियोगितामा प्रतिस्पर्धा गर्दैछन्, यहाँ बाहेक अन्य चारजनामा सबैभन्दा यहाँलाई प्रभाव पारेको को जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, हामी अरू चारजना मध्ये अब फेरि मिस नेपाल पाराले जवाफ दिएँ भनेर भन्नु होला होइन, तर सबैले आफ्नो रूपमा तयारी जुन गर्नुभएको छ नि, निकै नै प्रशंसनीय लाग्छ मलाई।
हजुर,
किनभने भनौँ रिया पहिलो जानुभयो, हामी पाँचजना मध्ये पहिलो प्रतियोगिता रियाको थियो, उसँग समय थोरै थियो र उसको त्यहाँ हुनुपर्ने सबैभन्दा छिटो जाने अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि, तर त्यहाँ चाहिँ उसको एक महिनाको प्रिलिमिनरी राउन्ड भन्छ नि जुन चाहिँ तयारी रहेको थियो। सो उसको अनुभव, उसले गर्नुपर्ने कामहरू भिन्नै थिए भनेदेखि त्यसको भनौँ एक्सट्रिम अपोजिटमा प्रदीप्ता जाँदैछ, उसको चाहिँ जम्मा 10 दिन रहनेछ त्यहाँ मिस युनिभर्समा उसको कम्पिटिसनको टाइम, उसको प्रतियोगिताको टाइम। भनेपछि सबैले आफ्नो प्रतियोगिताको लागि जुन हिसाबले तयारी गरिरहनु भएको छ, आफूसँग हातमा भएको समय, स्रोत साधन, आफ्नो निजी जीवनलाई सम्हालिकन जसरी काम गरिरहनु भएको छ, म एकदमै नै प्रशंसनीय लाग्छ सबैजना।
उनीहरूमध्ये सबैभन्दा बढी सम्भावना कसको देख्नुहुन्छ?
सबैभन्दा बढी सम्भावना अब आउँदा हामी 3जना जान बाँकी छ होइन। मिरा अहिले जापानमा छ, मिराले पनि एकदमै राम्रो प्रस्तुति दिँदैछ, रियाले एकदमै राम्रो प्रस्तुति दिएर फर्किसक्नुभयो। त्यसपछि अब रोज, प्रदीप्ता र ममा म त सबैजनाको सम्भावना उत्तिकै नै देख्छु। सबैजनाको तयारी र मेहनत पनि यति देखिरहेको छु कि एकदमै आशावादी छु।
विश्व सुन्दरीको ताज जित्ने यहाँको जुन प्रयास छ, त्यो प्रयासमा आम नेपालीले यहाँलाई कसरी सघाउन सक्छ?
आम नेपालीले नेपालभित्र बाहिर बस्नुभएका नेपाली मात्र नभइकन नेपालका शुभचिन्तकहरूले नेपाललाई यसपालि मिस वर्ल्डको ताजतर्फ एक कदम नजिक्याउनको लागि चाहिँ सबैभन्दा ठुलो सहयोग भनेको मल्टिमिडिया अवार्डबाट नै हुन्छ। किनभने त्यसले डिरेक्टली प्रत्यक्ष रूपमा चाहिँ उत्कृष्ट 20 टप 20मा पुर्याउनुहुन्छ। त्यसको लागि चाहिँ मबस्टार एपबाट भोट गर्नुपर्ने हुन्छ। अरू फेसबुकहरूतिर गरेको सेयरले चाहिँ मल्टिमिडिया अवार्डमा प्रत्यक्ष रूपमा सहयोग पुर्याउँदैन, त्यही एप नै डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यो एप डाउनलोड गरिकन आफूले लगइन गरेर पहिलोचोटि लगइन गरेको बेलामा चाहिँ अलिकति दुःख गरेर तलसम्मको सबै पोस्टमा लाइक गर्नुपर्ने हुन्छ, किनभने लगभग 1000भन्दा धेरै फोटोज छन्, तर हरेक फोटोको लाइक चाहिँ एक भोटको रूपमा गनिने हुनाले त्यति गर्नुपर्छ। त्यसपछि दैनिक रूपमा 10-15 मिनट त्यही एप खोलिकन, मेरो प्रोफाइल खोलिकन हरेक दिन अपलोड भएका नयाँ तस्बिरलाई भोट गर्नुपर्ने हुन्छ। यहाँले त्यस एपमा मेरो प्रोफाइलमा गर्नुभएको हरेक भोटले चाहिँ नेपाललाई मिस वर्ल्डको क्राउनतर्फ नजिकाइरहेको हुन्छ भन्दै त्यस एपमा चाहिँ पूर्ण रूपमा सहयोग र समर्थन गरिदिनु होला भन्न चाहन्छु।
एकचोटि पर्सनली पनि आग्रह गर्नुहोस् न तपाईँको शुभेच्छकहरूलाई।
मेरो व्यक्तिगत रूपमा एउटा राष्ट्रिय प्रतिनिधिको रूपमा पनि नेपाललाई मिस वर्ल्डको ताजसँग नजिक्याउनको लागि अपिल गर्दछु। मबस्टार एप डाउनलोड गरी आफ्नो प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। लगइन गरिकन अनुष्का श्रेष्ठ भनेर खोज्नुहोला र त्यहाँ भएका सबै फोटोमा यहाँले थिच्नुभएको लाइक बटन, स्टार बटन चाहिँ एक भोटको रूपमा गनिने हुनाले धेरै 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 माया पछिल्लो वर्ष जस्तै नै यसपालि पनि गरेर नेपाललाई मल्टिमिडिया अवार्डको कारण मिस वर्ल्डको ताजतर्फ नजिक्याउन मलाई मद्दत गरिदिनु होला भनेर अपिल गर्न चाहन्छु।
अब बेलायततर्फ यहाँ कहिले जाँदै हुनुहुन्छ?
म 20 तारिक, नोभेम्बरको 20 तारिक।
भनेपछि त्यहाँ पनि यहाँको तयारीको लागि केही ट्रेनिङहरू छ?
हजुर, त्यहाँ गएपछि हाम्रो तालिमभन्दा पनि प्रतिस्पर्धाहरू नै सुरु हुन्छ। सुरुदेखि हामीलाई विभिन्न विधाहरू हुन्छन्। अब जस्तो मल्टिमिडिया र ब्युटी विथ अ पर्पस त हामीले पहिल्यैदेखि तयारी गर्न मिल्ने भयो भनेदेखि त्यहाँ गएर हाम्रो खेलकुद, त्यसै गरिकन प्रतिभा प्रतियोगिता, ट्यालेन्ट सोहरू हुँदै जान्छ। त्यस्ता प्रतियोगिताहरू नै हुँदै जान्छन् तालिमभन्दा पनि बढी चाहिँ।
भविष्यमा त्यस्तो विशेष योजना तय गर्नुभएको छ?
भविष्यमा यहाँले सुरुमा जे भन्नुभयो ठ्याक्कै त्यही नै हो मेरो परिचय दिनु हुँदाखेरि कि आफूसँग भएका स्रोत साधनले चाहिँ कसरी आफूभित्र र बाहिर सकारात्मक काम गर्दै नेपाल र नेपालीको नाम विश्व सामु उच्च उच्च गर्दै जाने, अझ अझ राम्रो काम गर्दै जाने, त्यही नै हो ठुलो सपना त। अब त्यसलाई कसरी पुरा गर्ने भन्दाखेरि चाहिँ मलाई चाहिँ क्षमता विकास, केपेबिलिटी डेभलपमेन्टमा चाहिँ रुचि छ। त्यसमै अब आफ्नो पढाइ पनि कन्टिन्यू गर्छु, निरन्तरता दिन्छु र नेपालमै आएर काम गर्ने विचार छ।
भनेपछि भविष्यमा अनुष्कालाई हामी नेपालमै भेट्छौँ?
पक्कै पनि।
कुन क्षेत्रमा?
यही क्षमता विकासकै क्षेत्रमा हुन्छ जस्तो लाग्छ मलाई। हुन त त्यो अहिले एकदमै वाइड टपिक जस्तो लाग्छ, ठुलो क्षेत्र जस्तो लाग्छ, तर म पनि आफूले आफूलाई चिन्ने मौका पाइरहेको छु। यो मिस नेपालको यात्रामा चाहिँ जति पनि मान्छेहरू मैले भेट्न पाइरहेको छु, जस्ता जस्ता भनौँ न ठाउँहरूमा जान पाइरहेको छु, त्यसले त मैले आफूलाई अझ नजिकेर चिन्ने मौका पाएँ जस्तो लागिरहेको छ। त्यसैले अब अहिलेसम्म त क्षमता विकास होइन, फाइनेन्सियल इन्क्लुजन मा पनि मेरो निकै इच्छा रहेको छ। मेरो ब्याकग्राउन्ड पनि पढाइ पनि आर्थिक क्षेत्रमै रहेका हुनाले त्यस क्षेत्रबाट कसरी नेपाल र नेपालको समुदायहरू विकास गर्न सक्छौँ भनेर नै इच्छा छ। यही क्षेत्रमा नै देख्नुहुन्छ तपाईँले, विकासकै क्षेत्रमा देख्नुहुन्छ।
अनुष्का चाहिँ नि सहरमा जन्मिएर विदेशमा उच्च शिक्षा लिएको मान्छे, पहिलोपटक ग्रामीण क्षेत्रको पनि प्रत्यक्ष अनुभव लिने यहाँले अवसर पाउनुभयो मिस नेपालको ताज मार्फत।
हजुर, हजुर।
यो सहरी जीवन र गाउँले जीवनमा फरक के हुँदो रहेछ?
सरलताको फरक सबैभन्दा ठुलो त कति सरल हुँदो रहेछ। हामीले किताबमा पढ्थ्यौँ होइन, किताब त पढेको, तस्बिर पनि देखेको, तर त्यहाँ गएर बसिसकिकन चाहिँ जब फोन खासै लाग्दैन भनौँ, बत्तीको बिजुलीको भर हुँदैन। जब भान्साकोठामा जाँदाखेरि म पहिलोपटक गाउँघरमा जाँदाखेरि मैले बिन कता छ भनेर खोजेँ कि डस्टबिन, अनि यसो हेर्छु त भान्सामा त फालिनुपर्ने केही कुरै छैन। हामी सबै चिज रियुजेबल भन्छ नि, हामी सहरमा त कति प्रयास गर्छौँ रिसाइकल गरौँ रिसाइकल गरौँ भनेर, त्यहाँ त अब भाँडाकुँडा सबै रिसाइकल गर्ने, केही फाल्नुपर्ने चिजै छैन कि। भनेपछि कति सरल हुँदो रहेछ त गाउँले जीवन, कति सजिलो हुँदो रहेछ खुसी हुन। त्यही सरलताको फरक लाग्यो मलाई सहर र गाउँमा चाहिँ।
गाउँको सकारात्मक पक्ष त तपाईँले त्यो देख्नुभयो, त्यहाँको नकारात्मक पक्ष चाहिँ के भेट्नुभयो?
गाउँको नकारात्मक पक्ष भन्दा पनि त्यो परिस्थितिको नकारात्मक परिस्थितिले गर्दा त्यो गाउँ आफैमा नकारात्मक पक्ष होइन। जस्तो भनौँ न, सुविधाहरू धेरै नपुगेको होला होइन, शिक्षाको स्तर कम होला अथवा शिक्षाको गुणस्तर त्यति राम्रो नहोला, त्यहाँ बिजुली नपुगेको होला, स्वास्थ्य चौकीहरू नहोला, तर त्यो गाउँ आफैको नकारात्मक पक्ष होइन, त्यो भनेको चेन्ज गर्न सक्ने हो निकै, त्यो भनेको चेन्ज गर्न सक्ने, परिवर्तन गर्न सक्ने कुराहरू हो।
भनेपछि गाउँले जीवनले यहाँलाई निकै आकर्षित गर्यो।
त्यसैले गाउँले जीवनको राम्रो पक्षलाई जस्ताको तस्तै राखिकन यी सुर सुविधा मात्रै प्रदान गर्ने हो भने त के चाहियो।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा संक्षेपमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा नेपाललाई प्रतिनिधित्व गर्दै जाँदाखेरि लन्डनमा पुगिसक्दा कसैले पनि अनुष्का भनेर बोलाउँदैन, नेपाल भनेर बोलाउँछ। र राष्ट्रिय प्रतियोगितामा भाग लिइसकेपछि एउटा मैले बुझेको कुरा चाहिँ यहाँहरूले आफ्नो घरबाट पनि जुन चाहिँ सकारात्मक सोच, आशीर्वाद र सद्भाव दिनुहुन्छ, त्यसले चाहिँ ठुलो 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 भूमिका खेल्दो रहेछ। त्यसैले नेपालको झन्डा बोकिकन अन्तर्राष्ट्रिय मञ्चमा जान लागेको यहाँको एक चेलीलाई यसरी नै माया देखाइरहनुहोला। सोसियल मिडियाको मार्फतबाट तपाईँले त्यो माया दर्शाउन पनि सक्नुहुनेछ र स्पेसली खास गरी मल्टिमिडिया अवार्डतर्फ चाहिँ मबस्टार एपबाट भोट गरिकन नेपाललाई मिस वर्ल्ड ताजसँग नजिक्याउन अनुरोध गर्दछु।
हामी आशा गर्छौँ अर्को अन्तर्वार्ता मिस वर्ल्डको ताजसहित यहाँसँग फेरि भेट्ने मौका पाइयोस्। यहाँको सफलताका लागि हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
र यहाँको यो समय र संवादको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले यतिजना कुराकानी गऱ्यौँ मिस नेपाल वर्ल्ड अनुष्का श्रेष्ठसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।